हेलो, welcome छ हजुरहरूलाई मेरो डेली भ्लगमा। अनि म चाहिँ आज हाम्रो डेली भ्लगमा चाहिँ आज मैले बनाउँदैछु यो तोरी चाहिँ मैले यसरी सुकाएको, अनि यो सुकेर चाहिँ अब यसलाई चाहिँ सिन्की कुट्नेछौँ आज। हेर्न सक्नुहुन्छ बिरिया चाहिँ, हाम्रो बिरिया अस्ति मैले बनाउँदै थिएँ नि, त्यो हाम्रो बिरिया चाहिँ रेडी भइसकेको छ। अनि अगाडिको अरू प्रोसेस हेर्नको लागि साथीहरू मेरो भिडियो चाहिँ पुरा हेरिदिनु। यो चाहिँ कुटिसकेको अनि अरू चाहिँ कुट्न यति बाँकी छ। अनि यहाँ हेर्न हजुर त अब म बनाउँदैछु आज सिन्की। अनि यहाँ हेर्न सक्नुहुन्छ प्रोसेस। अघि चाहिँ मैले त्यो कुटिसकेको थिएँ त्यति, अनि यति चाहिँ कुट्न बाँकी छ। अनि यो चाहिँ खलहरूमा अनि ढिकीमा पनि कुट्न सकिन्छ। अनि म चाहिँ कुट्दैछु खलमा। अनि हाम्रो गाउँतिर चाहिँ यो सिन्को खाना चाहिँ एकदमै मन पराउनुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? अनि यो खलमा यसरी मसिनो पारेर कुटेर चाहिँ तयार गरिन्छ। अनि त्यस पछाडि चाहिँ यसलाई प्लास्टिकमा हालेर चाहिँ बनाउँछ। मैले चाहिँ यतिको मसिनो पारेर चाहिँ निकालेँ। अनि यो चटनी चाहिँ यसको चाहिँ चटनीहरू खान अनि त्यस पछाडि आलुहरूमा मिसाएर अनि यसको झोल पनि खान एकदमै मिठो हुन्छ हैन। अनि मेरो मम्मीले चाहिँ मैले कुटिदिएँ, अनि मम्मीले चाहिँ अगाडि यो चाहिँ गोरिदिनुहुन्छ। यो चाहिँ कम्तीमा एक हप्ता जति राख्नुपर्छ। यसरी प्लास्टिकमा पुरै पानीहरू गारेर यतिको पानी निस्क्यो। अनि त्यस पछाडि चाहिँ प्लास्टिकमा राम्ररी प्याक गरेर हावा नछिर्ने गरी अनि त्यसपछि चाहिँ ढुङ्गाले चाहिँ थिचेर राख्नुपर्छ साथीहरू। अनि हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? हामीले त यसरी नै बनाउँछौँ हाम्रो सिन्को गुन्द्रुक। अनि आजको भिडियो।